आदरणीय दर्शकवृन्द, जगत टिभीमा तपाईलाई हार्दिक स्वागत छ। अर्को रमाइलो र रोचक अन्तर्वार्ता लिएर उपस्थित भएको छु म अशोक सुजन श्रेष्ठ। तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई लोपोन्मुख बनकरिया बस्तीमा एक रात बस्नुभएको थियो। भट्टराईको बसोबासले बनकरिया समुदायमा निकै परिवर्तन ल्याएको छ र जोस जाँगर पनि बढाएको छ। केही समय अघिसम्म जंगलमै बस्ने र 75 जना मात्रै जनसङ्ख्या रहेको बनकरिया समुदायको मकवानपुरको मनरी गाउँपालिका 4 ट्वाङ्रामा मात्रै बसोबास छ। नेपालका 125 जातिमध्ये लोपोन्मुख 10 जाति पर्छन् र लोपोन्मुख मध्ये बनकरिया समुदाय पनि एक हो। आउनुहोस्, मैले बनकरिया समुदायका अगुवाहरूसँग यसबारेमा विशेष कुराकानी गरेको छु। परिचय भनिदिनु न तपाईँहरूको।
त्यो मलाई चाहिँ आएन कि। नमस्ते, मेरो नाम सन्तमाया बनकरे, हाँडीखोला गाउँपालिका 4, मनरी गाउँपालिका 4।
हजुर हजुर हजुर।
मेरो नाम सन्तमाया बनकरे। म चाहिँ किनभने यो होमस्टेको अध्यक्ष।
ए, तपाईँको नाम चाहिँ?
मेरो नमस्ते, मेरो चाहिँ सानो सुमलाल बनकरे हो।
अब तपाईँ घरमा बस्नुभएको थियो क्यारे बाबुराम भट्टराई होइन?
हजुर,
त्यो बेलामा के के खुवाउनु भएको थियो?
त्यो बेलामा मैले गिटा खुवाएँ। हजुर, गिठा
हजुर, ए गिट्ठा खुवाउनु भयो।
खुवाएँ
तपाईँहरूले खाने भएर खुवाउनु भएको कि प्रधानमन्त्री आयो हामीले खानेकुरा चाहिँ भनेर जङ्गलबाट खोजेर ल्याएर खुवाउनु भयो?
मैले। होइन, हामी खाइरहेको थियौँ,
ए, त्यो बेला खानुहुन्थ्यो तपाईँहरू पनि? ए
हामी उसिनेर हामी राखिराखेका थियौँ। अनि फेरि अनि भोलिपल्ट बिहान खानेलाई बेलुका उसिन्थ्यौँ हामीले, होइन।
बेलुका साँझ साँझ आउनु भएको थियो। बेलुका के खानु पऱ्यो?
बेलुका चाहिँ अब त्यही मकैको ढेँडो पिठो, अनि त्यहाँबाट गुन्द्रुक भटास, अनि त्यही अनि लोकल कुखुराको मासु अलिअलि
कहाँ तपाईँ घर थियो कि कुखुरा किनेर लिएर आउनुभयो?
किनेर ल्याएको छ, किनेर ल्याएको बेलुका
ए, बेलुका खानुभयो? के के भन्नुभयो उहाँले खाँदाखेरि?
खाँदाखेरि अनि भन्नुभयो एकदम राम्रो मिठो भयो, स्वागत पनि भयो। अब तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई अब राम्रै, अब म बाटो अब म पनि धेरै बस्ने समय म मात्रै बस्छु भनेर पनि भएन। म पनि कुनै दिन के हुन्छ, कुनै दिन के हुन्छ। तपाईँहरूलाई 40 वर्ष भन्नुभयो,
40 वर्ष थप गरेँ, थप गरिदिन्छु भने
मुखले चाहिँ 40 वर्ष थप गरिदिनु भयो यो जग्गा।
यो जग्गा तपाईँहरूको?
अनि प्रमाणमा चाहिँ भएन
ए भएन।
मुख्यमन्त्री।
ठिक छ, उहाँकै कुरा गरौँ। अनि बेलुका चाहिँ को को बस्नुभयो तपाईँ घरमा बाबुराम भट्टराई बाहेक? उहाँको श्रीमती पनि आउनुभएको थियो क्यारे, हिसिला यामी होइन?
हामी श्रीमती अनि छोरी,
ए, छोरी पनि आउनुभएको थियो।
तिन आमा बुवा छोरी आउनुभएको रहेछ नि।
अरू सुरक्षाकर्मीहरू पनि बस्नुभयो?
अनि कर्मी अनि त्यो वार्डनहरू आउनुभएको रहेछ।
ए वार्डेनहरू पनि आउनुभएको थियो। बिहान चाहिँ कतिखेर उठ्नुभयो उहाँ?
बेलुका 7 बजी आउनुभयो, पाल्नुभयो। बिहानको 7 बजे
बिहान चाहिँ के खाएर जानुभयो?
बिहान गिठा
फेरि गिठाई खानुभयो?
अलिअलि एकदम मिठो भयो भन्नुभयो। अनि पोल्ट्रीमा पनि बोकेर पनि जानुभयो,
ए उपहार पनि लिएर जानुभयो?
मिठो भयो।
ए, भनेपछि उहाँले 40 वर्षको जग्गा यो तपाईँहरू बसिरह कबुलेती वन होइन, यो कबुलेती वनको जग्गा चाहिँ तपाईँहरूलाई 40 वर्ष थप्ने अथवा 40 वर्ष पुर्याउने के भन्नुभएको थियो, त्यो चाहिँ भएन।
हजुर, कब्लेची भएन।
ए, अनि तपाईँ त अब यो बनकरिया समुदायको नेत्री पनि हुनुहुन्छ, अब नेतृत्व पनि गर्नुहुन्छ होइन? सन्तमाया बनकरिया भनेपछि अब बनकरिया भनेपछि सन्तमाया बनकरिया भनेर चिन्ने मान्छेहरू धेरै छ। अनि उहाँसँग तपाईँले पनि त्यस्तै कुराहरू गर्नुभएको थियो होइन?
त्यस्तै कुरा गरेर सर। अब तरुल खान्छु, तरुल त्यो बेलामा हामीले तरुल भए तरुल खान ल्याएको थियो।
हजुर।
अब खाने बेला त्यो टाइममै पऱ्यो होइन। हामीले पनि अब अहिले पो धान कोदोहरू मकैहरू अलिक बढी भएको थियो, त्यो बेलामा त अलिक भएको थिएन।
ए, जङ्गलबाट धेरै लिएर आउनुभएको थियो। ए
हामीले यो पोखत गर्नु नै सकेको थिएन नि त।
ए माछा पोखरी पनि त्यो बेलामा थिएन।
अनि त्यो कारणले गर्दामा हामीले कन्थमल नै खान्थ्यो कि धेरै जस्तो। अनि त्यो कारणले गर्दामा नि अनि अब वन गरे कहाँ गएर के खाने भन्दा कन्थमल खाने। अनि हामीले पनि खनेर ल्याउने। अनि सबैको घर घरमा त्यही गिठा नै उसिन्थ्यो है, गिठा तरुलहरू उसिन्थ्यो धेरै जस्तो। अनि भ्यागुरोहरू ल्याउँथ्यो। त्यस्तो गरेर खाएर नै बसिरहनु हुँदाखेरि उहाँ अब सबै जातिको घरमा पुग्यो। अब बनकरिया जातिको घरमा जाने भनेर हामीलाई सूचना पनि थिएन।
ए।
अनि पछि पो भन्छ कर्मचारी आएर सबै घेरेर बस्दाखेरि यो हामी त किन आयो, हामीलाई लखट्न आयो कि नभए के गर्न आयो कि जस्तो लाग्यो हामीलाई चाहिँ।
ए।
अनि हामी चाहिँ उता दौडेर आएर मान्छे आए, कहाँ के गर्न आँट्यो हामीलाई भनेर भन्यो। अनि पछि पो त्यो एउटा सर नै आएर ल प्रधानमन्त्री बाबुराम भट्टराई आउँदैछ, तपाईँहरूले के के बनाउनु भयो त खानपिन भनेर भन्छ। अनि पो अनि हामीले त गिठा छैन सर, अब त्यही गिठै दिने हो भनेर भन्दाखेरि होइन ढेँडो पनि पकाउनु पऱ्यो, तपाईँहरूले पिठो पिन्नु लाउनुहोस्, अनि लोकल कुखुरा किन्नुहोस्, अनि अलिअलि खुवाउनु पऱ्यो नि त, आउँदै हुनुहुन्छ 7 बजी आइपुग्छ भनेर भन्यो। अनि त्यो कारणले गर्दामा हामीले पिठो पनि यही घटकै लोकल कुखुरा पनि अब यतातिर किन्यो एउटा कि दुईवटा।
तपाईँहरूकै हजुर।
अनि त्यो कारणले गर्दा ढेँडो अब खाने बेलामा त कति खानुभयो, यति खानुभयो होला, धेरै कहाँ खानुहुन्छ, गिठा र तरुल चाहिँ मजाले खानुभयो।
दुईटा तिनवटा
ए, तपाईँहरूलाई चाहिँ त्यस्तै ठुलो मान्छे आएर बस्दियोस् अथवा तपाईँहरू कुरा सुनोस् भन्ने लाग्छ अहिले नि?
अब धेरै धेरै अब यत्रो त गरिदियो भनेदेखि अब झन् योभन्दा राम्रो गरिदिएर अब नमुनै बनाउने गरिदियो भने झन् मलाई त झन् खुसी लाग्छ।
बाबुराम भट्टराई आउँदा तपाईँ पनि हुनुहुन्थ्यो है कार्यक्रममा?
बाबुराम भट्टराई आउँदा हामीलाई नि खुसी लाग्यो, एकदम राम्रो लागेको थियो। अब आउनुभयो, गरिबको घरमा बसेर एक रात त गिठा पाङदाम तरुल खाएर जानुभयो होइन। हामीलाई त्यो पनि धेरै दुःख लाग्दछ, हामीलाई छोडेर जानुभयो जस्तो लागेको थियो मलाई है।
हजुर।
अब फेरि पनि आउँदै हुनुहुन्छ अरे, अब बाबुराम भट्टराई बस्ने ठाउँमै होमस्टे बन्यो भने त आउनु पनि सकिन्छ भनेर भन्नुभयो।
हजुर।
अनि त्यो कारणले गर्दामा हामीले यहीँ नै स्थापना गरौँ भनेर यो होमस्टे बनाएको हो सर।
उहाँ आएर बसेकै घरमा चाहिँ?
उहाँ आएर बसेको घरमा, अनि त्यो कारण नि हो, फेरि पनि आउनुहुन्छ अरे भनेर आशा लाग्यो।
तपाईँले के सोध्नु भएको थियो नि त्यो बेला उहाँ आउनुभएको बेला?
मैले त धेरै खुसी लागेको थियो। मैले कस्तो लागेको थियो भने
के सोध्नु भएको थियो कि यस्तो चाहियो भनेर के भन्नुभएको थियो तपाईँले त्यो बेला, याद छ?
हामीलाई याद छ सर, मैले के भनेको थिएँ भने मैले बोलेको चाहिँ है सर हामीलाई खोला नालामा धेरै हिँड्न दुःख भयो, अनि हामीलाई यो के अरे बस्ती पुलमा पुग्नुपर्ने भयो, सकेसम्म हामीलाई रजायमा पक्की पुल बन्यो भने हामी त्यो बाटो नि हिँड्नु पर्ने हुन्छ भन्दा अहिले हिँडेको छौँ सर हामी।
अहिले पुल पनि बन्यो।
अहिले पुल पनि बनाइदिनु भयो, हामी खुसी लागेर घरदेखिको लिएर अटुरमा हामी दलान दौडिने बनाइदिनु भएको छ। अनि त्यस्तो पनि मैले त्यो पनि माग गरेको थिएँ साँच्ची। अनि सकेसम्म हामीलाई यो अब बाजे पुर्खौलीहरू यही जङ्गलमै कन्थमल खाने, यही जङ्गलमा हुर्किने गरेर बसेको छ।
हजुर।
सकेसम्म यो जग्गालाई हाम्रै हो, हाम्रै दायित्व हो, हाम्रै नाममा हुनुपर्छ भन्ने मेरो चाहिँ त्यसमा धारणा छ। अब हामी पनि आज कि भोलि हो, अब
कति 40 वर्षलाई दिएको? 40 वर्ष, ए 20 वर्षलाई दिएको, 20 वर्ष पुग्न लाग्यो अरे,
20 वर्षलाई, अनि अब 4 वर्षको 4 वर्ष मात्रै छ, भोलि केही गरी अब हाम्रो छोरा नातिको पालामा त उठेर जा, त यहाँ बस्नु हुँदैन भन्दा हामी त अब डाँडा माथिको जुन हुँदै आइसक्यो, अनि भोलि अब छोरा नातिले दुःख पाउला भन्ने त्यसमा छ।
बाँकी छ होइन?
सकेसम्म
त्यो माग गर्नुभएको थियो, त्यो चाहिँ अब सुनवाई भएको छैन के अरे, कतै बुझ्नु भएको छ त्यो बारेमा, कतै कुरा गर्नु भएको छ?
हजुर।
अहिले त प्रदेशको राजधानी पनि यहीँ छ, मुख्यमन्त्री पनि मकवानपुरकै छ, कुरा गर्नु भएको छैन?
म छैन अहिले सर, जुन पहिला बोलेको थिएँ त्यत्तिकै हो सर।
ए, बाबुराम भट्टराई आउँदाखेरि तपाईँहरूले माग गर्नुभएको थियो, त्योभन्दा पछि अरूसँग कुरा गर्नु भएको छैन खासै?
माग गरेको थिएँ। प्रताप विष्टसँग अस्ति कुरा भएको छ, प्रताप विष्ट आउनु भएको थियो नि।
ए, प्रताप विष्ट चाहिँ अब पत्रकार महासङ्घको प्रदेश सदस्य नै हुनुहुन्छ होइन? अरू ठाउँमा चाहिँ तपाईँहरूले गएर कुरा गर्नु भएको छैन?
त्यति हो, यहीँ गाउँमा आउँदाखेरि मात्रै हो सर, हामी गएको छैन। अन्त अनि
ए
अन्त अफिसमा
मन्त्रालयमा गएर ज्ञापन पत्र पनि बुझाएको छ है हामीले।
ए, ऊ उद्योग वन वातावरण मन्त्रालय कि प्रदेशको?
के अरे हाम्रो जग्गा खोइ अब अघि भन्नुभएको थियो, मैले बिर्सेँ है, मैले अब धेरै पढेको छैन होइन।
ए हजुर। ए ए ए
त्यो सावित्री म्याम र के अरे
निर्मला
निर्मला म्यामसँग गएर हामीले ज्ञापन पत्र बुझाउँदाखेरि उहाँको काठमाडौँ मन्त्रालयभित्रैमा वन मन्त्रालय यो 2 वर्ष अगाडि।
काठमाडौँमा कि? ए वन मन्त्रालयमै। कहिले बुझाउनु भएको थियो? धेरै समय अगाडि? ए, के भन्नुभएको थियो बेला उहाँ मन्त्रालय?
अब सकेसम्म मैले गर्ने काम म गरिदिन्छु भन्नुभएको थियो, उहाँ सर हुनुभयो अरे, त्यो कारणमा अनि अलिकता कमजोरी पनि छ उहाँ।
ए, अहिले तपाईँहरूको बनकरिया समुदायमा कति घर छ, कति परिवार छ, कतिजना छ मान्छे?
अहिले परिवार भन्दामा अब 20 घर 22 घर जति छ।
22 घर छ।
छोरा नाति छुट्यो, छोरा नाति छुट्टिँदाखेरि
कतिजना हुनुहुन्छ त बनकरिया समुदायको?
अब त्यो चाहिँ त सर सन्तोषीलाई थाहा हुन्छ, सन्तोषीलाई सोध्नुहोस् एकचोटि है।
एकचोटि 75-76 जना थियो होइन? ठिक छ, पछि ल्याउँला डाटा।
त्यत्तिकै होला सर सायद।
घट्ने बढ्ने भइरहेछ, बुढोपाका मर्ने अनि कोहीले पाउने गरिरहेछ, त्यत्तिकै होला।
ए अनि एसएलसी अथवा अहिले त एसईई भन्छ, पास गर्ने दुईजना मात्रै हो बनकरिया समुदायको?
एउटा पम्फा बनकरे पहिला एसएलसी पास गरे, अब हामीले त भन्नु जान्दैन है। अहिले सन्तोषीले अब के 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 पढायो अरे, स्वास्थ्य सम्बन्धी पढेर अहिले उहाँ यतिमा आइपुग्नु भएको छ है।
स्वास्थ्य सम्बन्धी। ए अनि तपाईँहरूलाई चाहिँ के गाह्रो अप्ठ्यारो छ यहाँ अहिले?
हामीलाई गाह्रो अप्ठ्यारो भन्दामा अब पहिला भने जस्तै अब मकै धान कोदो 6 महिना खान्छु।
6 महिनालाई मात्रै खान पुग्छ?
कोहीको त बेसारा खाइरहेको छ अहिले होइन। अब जना छुट्टिनेको त जग्गा त्यही हो, यस्तै हो।
हजुर।
अनि जना छुट्टिनेहरूको त बेसारा नै खाइरहेको छ। अब जे होस् 6 महिनालाई चाहिँ उनीहरूले पुऱ्याउँछ, पुगिरहेछ।
कहिले पुगिरहेको छ।
कोहीलाई चाहिँ 1-2 महिनालाई मात्रै किन्नुपर्छ। अनि कोहीलाई चाहिँ अब नछुट्टिनेलाई चाहिँ त्यही 1-2 महिना हो, छुट्टिएर चोक्रा चोक्रा गर्नेलाई चाहिँ अलिक धौधौ छ।
अब अहिले त मनहरी गाउँपालिकामा तपाईँहरू बस्नुहुन्छ होइन, नेपालको यहीँ मात्रै छ मकवानपुरको मनहरी गाउँपालिका 4 नम्बरमा छ तपाईँहरूको गाउँ होइन, बनकरियाहरू यहाँ मात्रै हुनुहुन्छ।
अहिले धेरै परिवर्तन भइसकेको छ। हजुर।
अनि अरू तपाईँले भने जस्तै परिवर्तन चाहिँ के आएको छ त पहिला र अहिलेमा?
अब पहिला र अहिलेमा परिवर्तन कस्तो आयो भन्दाखेरि आज के खाने भोलि के खाने, जङ्गलमा तरुल खन्नु जाउँ, गिटा खन्नु जाउँ अब भनेर चाहिँ हिँड्नु परेन भनेर मैले परिवर्तन आयो भनेर सर। अनि बच्चाहरू पनि अब धेरै नै शिक्षित भए।
पढ्न थाले।
अहिले उहाँ बच्चाहरू पढेर त म्यामहरू आउनुभयो, यत्रो सामान ल्याएर वितरण गर्नुभएको छ होइन।
पहिला त तपाईँहरूको त अझ के अरे जङ्गलमै बस्नुहुन्थ्यो होइन बच्चा?
मैले जग्गा नै पाएको बच्चा।
तपाईँले कतिवटा?
हजुर, मैले अब दुईवटा भनौँ न, एउटा उतै गएँ, एउटा चाहिँ
एउटा चाहिँ मृत्यु भयो। ए
त्यसो गरेर आएको हो म पनि। अनि त्यो मैले जति यहाँको मान्छेहरूले अहिले दुःख भोगेको छैन भन्नुहुन्छ नि, उहाँले जति दुःख भोगेको छैन।
ए
एवकारमा नाङ्गै बच्चा लगेर भाषण लाएर यो जग्गा उहाँले कब्जा गर्न सकेको हो भनेर अझसम्म भन्दै हुनुहुन्छ उहाँ। म्याम हुनुहुन्छ यसो कान्दा म्यामले
तपाईँहरू भनेपछि 16 वर्षभन्दा अगाडि चाहिँ जङ्गलमा बस्नै हुन्थ्यो?
16 वर्षदेखि भन्दा अगाडि जङ्गलमै बसेको।
ए कति टाढासम्म बस्नुभयो कि एकै ठाउँ बस्नुभयो?
उता हामी परिवार अब जङ्गलमै हो, सँगै अब सँगै एउटा खोलामा अब अर्को नृत्य भएछ भने अर्को खोला सर्थ्यौँ।
उता पर्सा जिल्ला
अब त्यो खोलामा फेरि अर्को नृत्य भयो भने अर्को खोला खोल्छ, त्यसै गरी हिँड्थ्यौँ हामी सर।
ए ए त्यो बेलामा चाहिँ कति परिवार हुनुहुन्थ्यो?
त्यो बेलामा परिवार थोरै थियो,
ए
थोरै थियो।
थोरै थियो। कस्तो भने दूर दूर हुन्छ कि, अनि त्यो भएर नभनौँ।
तपाईँहरू जङ्गलमा हुँदा 20-22 जना मात्रै हुनुहुन्थ्यो होइन? यो घर चाहिँ पहिला प्रधानमन्त्री हुँदाखेरि बाबुराम भट्टराई आएर बस्नुभएको थियो होइन? त्यो भएको भएर पनि तपाईँहरूले चाहिँ यही घरलाई होमस्टे बनाउने अथवा यही ठाउँलाई भनेर लाग्नुभयो होइन?
हजुर हजुर। अब पहिलो प्रधानमन्त्री आउनुभयो होइन।
हजुर।
अब यो घर अब त्यस्तै अब जस्तो उहाँहरू आउनु भएको छ त्यस्तो त्यही उहाँ बस्नु ठाउँ भएको ठाउँमा हामी होमस्टे बनाउँ।
कस्तो लागिरहेको छ तपाईँलाई चाहिँ?
मलाई त अब खुसी लागिरहेको छु होइन, खुसी लागिरहेको छु।
हजुर
तै पनि अब फेरि फेरि पनि आउनुहुन्छ अरे, पाल्नुहुन्छ अरे भन्नुभयो।
हजुर।
अनि त्यसमा चाहिँ आशामा पनि छौँ।
ए बाबुराम भट्टराई फेरि आउनु होला अथवा कि प्रधानमन्त्री आउनु होला भन्ने चाहिँ आशा छ तपाईँलाई?
हजुर। अनि त्यति सकेसम्म अब हामी अब यो जुजु पुर्खा बितेको ठाउँमा हामी पनि यही थलामा यो जमिनमा हामी पनि जिन्दगी दिउँ भनेर बिताउनु पाए हुन्थ्यो, आफ्नो आफ्नो नाममा गर्नु पाए हुन्थ्यो भन्थ्यो।
ए
यो होमस्टेको लागिमा कस्तो हुन्छ के हुन्छ भनेर मलाई थाहा थिएन, अहिले मलाई थाहा आयो। तै पनि हुन्छ कि भनेर
तपाईँहरूले गरे।
मनहरी गाउँ चारले सहयोग गर्नुभयो 5 लाख रुपियाँ।
ए हजुर।
त्यसमा अनि गर्दै भर्दै लाँदाखेरि पुगेन। अनि अहिले यो उद्घाटन पनि भएन, हाम्रो काम पुरा नभएर त्यति।
ए
अब जुन हाम्रो प्रधान।
तपाईँ ठिक छ। तपाईँ होमस्टेको चाहिँ अध्यक्ष हुनुहुन्छ क्यारे होइन?
हजुर,
के यो भवन कतिमा बनाउनु भयो, कसरी बनाउनु भयो त?
यो भवन चाहिँ म मेरै नाममा 5 लाख रुपियाँ पैसा होइन।
हजुर।
यो कर्मचारी जस्तै भनौँ न होइन, कर्मचारी भन्दामा काम गर्ने मजदुरहरूले, यो कर्मीहरूले चाहिँ दिनमा 1000 दिनु परेको हुनाले अनि यो के भन्छ नि अरू यो ढुङ्गा माटो चलाउनेहरूले चाहिँ 800 लिएको हुँदामा अनि त्यो कारणले गर्दामा हिसाब गर्दाखेरि सरकारको नियम कानुनले चाहिँ 600देखि छैन रहेछ।
हजुर। हजुर।
अनि उनीहरूले अब 800 900 लियो काम गर्नेहरूले, अनि कर्मीले 1000 गरेको कारणले गर्दामा अनि पैसा हिसाब गर्दाखेरि पैसा पुगेन।
हजुर। कति के के बनाउनु भयो त?
यो बनाउँदाखेरि अब टोइलेट पनि अधुरो भइरहेछ पैसा नपुगेकोले।
हजुर।
त्यो किनभने महँगो महँगो सामान हालिदिएर अनि पैसा पुगेको छैन। अनि त्यो कारणले गर्दामा अहिले अधुरो भएको छ। अनि हामीले माग गरेका छौँ, अब कति दिन्छन् गाउँपालिकाले, त्यो हामीलाई दिएको छैन। अघि नै अध्यक्षज्यूले भन्नुभयो अब जानुहोस् तपाईँहरू, मनिला विष्टले मसँग अलि राम्रो बोलचाल पनि छैन, तपाईँहरूले गएर कुरा गर्नुहोस् भन्दै हुनुहुन्छ अध्यक्षज्यूले।
हजुर। ए
अनि त्यो कारणले गर्दामा रोकिएको छ, यो पुरो पनि भएको छैन। अब बजेट भए भए त फाइन धरिहाल्ने भन्ने कुरा भएको छ।
ए अनि यही ठाउँलाई अथवा यही घरलाई चाहिँ किन होमस्टेको लागि बनाइरहनु भएको तपाईँहरूले?
यही ठाउँलाई यही गाउँलाई चाहिँ हामीले अब नमुनै बनाउने, अब कहाँ कहाँ हामी गएर हेरेर आउँदाखेरि राम्रो देखियो।
हजुर।
अनि हामी पनि यस्तो त गर्न सकिन्छ नि त। उनीहरू मैले चितवन के भन्छ सौरा
कहाँ जानुभयो हेर्नलाई? ए चितवन।
नगरपरास।
नगरपरासी हेर्नुभयो।
ए नवलपरासीको हेर्नुभयो?
अनि हामीले उनीहरूले के भन्यो भने हामीले त कुखुरा पनि हामी काट्छौँ, के अरे हाँस पनि हामी काट्छौँ, हामी पनि पकाउँछौँ, हाम्रो पुरुषहरू त बाहिर बाहिरको काम गर्नुहुन्छ, तपाईँहरूले यो काम गर्नु सक्नुहुन्न होला, तपाईँहरू हामीभन्दा अलिक गरिब रहेछ, बिस्तारै सोध्दै जानुहोस् भनेर हामीलाई महिलाले पनि सिकाउनु भएको थियो।
हजुर। ए हजुर।
अनि अहिले किनभने अब हाम्रो त हामीले गाउँमा बजेट हाल्न सकिएन, उनीहरूले त 1 लाख रुपियाँ त उनीहरूले नपुगेमा उनीहरूले हाल्न सक्यो अरे, हामीले अब त्यो जुटेर हामीले हाल्न सकेको छैन। अनि त्यो कारणले नै रोकेको छ। अनि गाउँपालिकामा हामीले पैसा माग्दाखेरि त्यत्रो 5 लाख रुपियाँ पैसा के गर्यो, केमा हाल्यो, हामीले त पुग्ने गरी दिएको छ भनेर मनिला विष्टले नि भन्नुभएको छ अस्ति मलाई।
उपाध्यक्षले? हजुर।
त्यो भनेको छ। अनि हामीले त खाएको छैन त्यो पैसा त हामीले त। अनि त्यो कारणले गर्दामा हिसाब गर्दाखेरि ट्याक्क अब यो काम गर्ने मजदुरहरूले धेरै नै पैसा दिए।
ए अनि यो होमस्टे चलाउनको लागि चाहिँ कसरी चलाउने भनेर सोच बनाउनु भएको त? तपाईँ अध्यक्ष पनि हुनुहुँदो रहेछ।
अब कसरी बनाउने भन्दा सर है, अब अहिले यहाँ अब सानसानो बन गरेको बन्यो, अनि अब फेरि अर्को पनि अब गाउँपालिकाले दिने दिने भन्नुभएको छ, फेरि पनि आउँदैछ योजना भनेर अघि नै अध्यक्षज्यूले भन्नुभइसकेको छ।
अलि हजुर।
अनि त्यो कारणले गर्दामा अब यहाँको मान्छेलाई त होइन, बाहिर विदेशीहरू आउने बस्ने खाने, अब बनकरेहरूको त ए कस्तो रङ्गी झङ्गी रहेछ, होमस्टे नि कस्तो राम्रो गरी बनाएर बसेको रहेछ भनेर गर्दाखेरि हामीले चाहिँ पकाइ तुल्याइ गरेर हामीले नै खुवाउनु पर्ने छ। अनि त्यो कारणले जस्तो हामीले खान्छ त्यस्तै, अब कोदोको पिठो खायो भने कोदोको पिठो नै बनाइदिने, मकैको पिठो खायो भने मकैको पिठो बनाइदिने, लोकल कुखुराको मासु खायो भने लोकल कुखुराको मासु बनाएर दिने।
हजुर। हजुर।
त्यो चाहिँ हाम्रो धारणा छ मेरो लागिमा चाहिँ।
कति पैसा लिने त्यस्तो केही छलफल भएको छ कि छैन?
अब त्यो छलफल चाहिँ पछिको कुरो हुन्छ, ट्याक्स लिने कुरा चाहिँ अब पछि अब त्यो फाइल बनाउनु पर्यो।
ए हजुर।
अनि त्यो फाइल अनुसारले हामीले उठाउने। त्यही चितवनमा हामीलाई अब एउटाको घर 5जना, एउटाको घर 4जना लगेको त्यो हामीले पकाएर दिएको बापत हामीलाई पनि दिनुहुन्छ। अनि अरू पैसा चाहिँ अफिसमा जान्छ।
ए अब चाहिँ अब अघि नै मैले भने नि, जस्तै स्थानीय सरकार छ होइन, गाउँपालिका नगरपालिकाहरू छ, महानगरपालिका छ, उपमहानगरपालिका छ, अनि प्रदेश सरकार पनि छ, केन्द्रीय सरकार पनि छ, अहिले त सरकारै सरकार छ होइन।
सरकारै छ।
तपाईँहरूलाई चाहिँ के गर्दै हुन्थ्यो जस्तो लाग्छ अब सहयोग?
अब सहयोगमा हामीलाई यही बस्ने ठाउँलाई राम्रो गरिदिएर आफ्नो ठाउँमा यत्रो अब सरकारले त यत्रो संस्थाहरूले त यत्रो टिनको छाना बनाएर एकदम राम्रो गरी राखिसक्यो भने मलाई चाहिँ कस्तो लाग्छ भने यो जग्गा आफ्नो नाममा सकेसम्म हस्तान्तरण गरिदियो भने सरकारले पनि राम्रो हुन्थ्यो लाग्छ मलाई चाहिँ।
तपाईँलाई चाहिँ के गर्दै हुन्थ्यो जस्तो लाग्छ अब सरकारले अथवा सङ्घ संस्थाहरूले बनकरिया समुदायलाई के सहयोग गरे हुन्थ्यो जस्तो लाग्छ?
अब मेरो पनि त्यही धारणा हो।
सकेसम्म यो
जग्गाभन्दा बाहेक अरू?
हजुर, जग्गाभन्दा बाहेक अरू अब सकेसम्म अब त्यही हो, राम्रो विकास गरेर देखाउन सकेदेखि अझै पनि अनि संस्थाहरूले सहयोग गर्नु अझैसम्म गर्दै हुनुहुन्छ।
जग्गाभन्दा बाहेक।
हामीले अझ भने जस्तो हामीले देखाउन सकेका छैन विकास। अनि सकेसम्म यो विकास गरेर देखाउन पाएदेखि अझै उहाँहरूले सहयोग गर्नु होला, गर्छ होला जस्तो आशा छ।
लस्, तपाईँहरू दुवैजनाले कुराकानी गरिदिनु भयो। तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद है। हस्, नमस्कार। हस्।